नेपालको इन्टरनेट सेवा महँगो छ किनभने सरकारलाई अत्याधिक कर तिर्नुपर्छ। तपाई हामीले तिरेको रकम सरकारको खातामा कति र कसरी जान्छ थाहा छ? एउटा उदाहरण हेरौँ है त। मानौ तपाईँले भ्याट सहित प्रति महिना इन्टरनेटको शुल्क 1000 तिर्नुभयो। अब यसबाट 13% भ्याट सरकारलाई बुझाउनै पर्यो। त्यो भनेको 115 रुपैयाँ हो। बाँकी रह्यो 885 रुपैयाँ। त्यसबाट पनि 10% दूरसञ्चार सेवा शुल्क सरकारलाई बुझाउनुपर्छ। त्यो भनेको 43 रुपैयाँ हो। भ्याट र दूरसञ्चार सेवा शुल्क बुझाइसकेपछि 842 रुपैयाँ बाँकी रहन्छ। यसलाई पनि दुईवटा भागमा बाँडिन्छ। पहिलो भाग 421 रुपैयाँ इन्टरनेट सेवा शुल्क र दोस्रो भाग 421 रुपैयाँ मर्मत सम्भार शुल्क। विभाजन गरिएको मध्ये पहिलो भाग अर्थात् इन्टरनेट सेवा शुल्कबाट पनि सरकारको खातामा निम्न शीर्षकमा रकम जान्छ। 4% रोयल्टी अर्थात् 421बाट करिब 17 रुपैयाँ, 2% ग्रामीण दूरसञ्चार कोष अर्थात् 8 रुपैयाँ 50 पैसा या भनौँ 9 रुपैयाँ। माथिको हिसाबबाट के स्पष्ट देखिन्छ भने बिललाई दुईवटा भागमा शुल्क विभाजन गर्दाखेरि सरकारलाई हामीले 183 रुपैयाँ बुझाउनुपर्छ। यदि यो बिललाई दुई भागमा विभाजन नगर्ने हो भने हामीले सरकारलाई कति तिर्नु पर्ला त? हेरौँ है त। 1000को भ्याट र दूरसञ्चार सेवा शुल्क तिरेपछि 842 रहन्छ। अब बिललाई दुई भागमा विभाजन नगर्ने हो भने हिसाब यस्तो देखिन्छ। 4% रोयल्टी 842को करिब 34 रुपैयाँ, ग्रामीण दूरसञ्चार कोष 2% अर्थात् 17 रुपैयाँ, 10% दूरसञ्चार सेवा शुल्क अर्थात् 84 रुपैयाँ। 442मा 84 जोड्दा हुन्छ 926। यसमा पनि त भ्याट लाग्छ। 926मा 13% भ्याट जोड्दाखेरि 1046 हुन्छ। बिललाई दुई भागमा विभाजन नलगाउने हो भने नेपालमा इन्टरनेट महँगो हुन जान्छ। सरकार करिब 30% कर लिएर जान्छ, जसको भार उपभोक्तालाई नै पर्छ। अहिले सरकार र इन्टरनेट सेवा प्रदायक बीच नमिलेको कुरा यही नै हो।